नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी ललितपुर महानगरपालिकाको अर्को लापरवाहीको खबर देखाउँदैछौँ। हो, ललितपुर महानगरपालिका सस्तो लोकप्रियताकै लागि कतिसम्म गिर्छ भन्ने एउटा नमुना प्रस्तुत गर्दैछौँ। आज हामी ललितपुर महानगरपालिका भित्रको मुख्य सडकमा बनाइने भनिएको साइकल लेनको चर्चा गर्दैछौँ। साइकल प्रयोगकर्तालाई प्रोत्साहन गर्न ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रका मुख्य सडकहरूमा साइकल लेन निर्माण गर्ने निर्णयको अलिकति पनि हामी विरोध गर्ने पक्षमा छैनौँ। राम्रो कामका लागि न त हाम्रो अवरोध हुन्छ न त विरोध नै। ललितपुर महानगरपालिकाले साइकल लेन बनाउने निर्णय त गर्यो, तर कागजको पानामा केही किलोमिटर साइकल लेन पनि बनायो, चारैतिर वाही वाही पनि बटुले, तर केही किलोमिटर बाहेक साइकल लेन बन्न सकेन। चर्चा बटुल्नको लागि मात्रै साइकल लेन बनाएको निर्णय थियो। यो रिपोर्ट हेर्नुहोस्। देशैभरिको सडक साइकल मैत्री बन्नुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ। यहाँ ललितपुर महानगरपालिकाले महानगरभित्र साइकल लेन बनाएको छ, तर त्यो काम न काजको भएको छ। हामी दृश्यमा देखाइराखेका छौँ, यो साइकल लेन हो र ललितपुर महानगरपालिकाले यो साइकल लेन बनाउन लाखौँ रुपियाँ खर्च गरेको छ, तर यो वैज्ञानिक छैन, यो असुरक्षित छ भन्दा फरक पर्दैन, किनभने यो बीच सडकमा साइकल लेन बनाएको छ जहाँबाट यहाँ हजारौँको सङ्ख्यामा सवारी साधन गुड्ने गर्दछ। यसर्थ पनि यहाँ साइकल यात्रीहरू यहाँ सुरक्षित छैन भन्न हामी यहाँ सक्छौँ, किनभने यो बीच सडकमा बनाएको साइकल लेन र यो साइकल लेनबाट साइकल यात्रीहरूले साइकल गुडाउने हो भने जति बेला पनि दुर्घटना हुन सक्ने खतरा उत्तिकै रहेको छ र यसले गर्दा पनि यो साइकल लेनको कुनै पनि काम छैन। यहाँ ललितपुर महानगरपालिकाले बजेट यहाँ कसरी सिद्ध्याउँछ, राज्यको ढुकुटी कसरी दुरुपयोग गरिराखेको छ भन्ने एउटा यो उदाहरण पनि हो। बीच बाटोमा यसरी साइकल लेन बनाएको छ। यो साइकल लेन कति सुरक्षित छ तपाईँ आफै पनि यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। यहाँ दुवैतिरबाट गाडी चलिराखेको छ, बीचमा साइकल लेन बनाइएको छ। यो कतिको सुरक्षित छ तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ।
एक त सडक विभाग, अर्को आयो चाहिँ महानगरपालिका मेयरले कन्ट्रोल गर्नुपर्ने कुरा हो। अहिले अब जस्तै यहाँ के रहेछ, महानगर प्रहरी एउटा रहेछ। उनीहरूले कहिले चाहिँ विचार पसलमा पसल चलाउने मान्छेहरूलाई समात्छ ल्याउँछ, उनीहरूले एउटा व्यवस्थित गर्नुपर्ने हो। साइकल लेनको लागि अर्को बाटो बनाइदिनु पर्ने हो। तर यो अब चाप एकदम बढी भएकोले गर्दाखेरि गाडीको एकदम चाप बढिरहेको छ नि त, गाडीको चापले गर्दाखेरि अब साइकल लेन यहाँ छैन। अब जसले जे मन लाग्यो त्यही गरिरहेको छ।
दर्शकवृन्द, यो ललितपुर महानगरपालिकाले बनाएको यो साइकल लेन जुन बीच बाटोमा बनाएको छ, दुवैतिरबाट गाडी गुड्छ र यो बीच बाटोमा साइकल लेन बनाएको छ र यहाँ कुनै पनि हिसाबले यहाँ साइकल गुड्न मिल्दैन, गुडाउन मिल्दैन। यदि गुडाएको खण्डमा यहाँ दुर्घटना हुने प्रबल सम्भावना रहेको छ र यो दुर्घटनालाई खुल्ला चुनौती पनि दिइराखेको छ। हामी दृश्यमा देखाइराखेका छौँ यो ललितपुर महानगरपालिकाले सडकमा बनाएको यो साइकल लेन, जहाँबाट साइकल होइन यहाँ गाडीहरू गुडिराखेको छ र यहाँबाट साइकल लेन बनाए पनि यहाँ साइकल गुड्नको लागि होइन, गाडी गुड्नको लागि बनाए जस्तो देखिन्छ। र यहाँ ललितपुर महानगरपालिकाले राज्यको ढुकुटी कसरी सकाइराखेको छ भन्ने यो एउटा गतिलो उदाहरण पनि हुनसक्छ, किनभने यहाँ जुन साइकल लेन बनाएको छ यो साइकल लेनमा साइकल गुड्दैन, यहाँ गाडी गुड्छ र यसले गर्दा पनि यो जुन ललितपुर महानगरपालिकाले यसमा लगानी गरेको छ, यो लगानी बालुवामा पानी जस्तै भएको छ।
अब साइकल त सधैँ, अब त्यो साइकल भनेर साइकल मात्रै कहाँ त्यहाँ मोटरसाइकल चलि नै रहेछ, गाडी चलि नै रहेछ त्यसै माथिबाट, होइन? अब त्यो कसले, अब सबै त्यो अनुशासनको कुरा हो। अनुशासन राम्रो भएर कि निगरानी गर्नु पर्यो, अनि त्यहाँ मान्छेले जे सचेत गराउने एउटा वातावरण बनाउनु पर्यो। अब वातावरण नै छैन, अनि लेन मात्रै बनाएर अब त्यसलाई वास्ता व्यस्ता नगरेपछि मोटरसाइकलले पनि चढ्याएको छ, मान्छेले पनि हिँडिरहेछ, यो गाडी पनि चलि नै रहेछ। अब यो चाहिँ आवश्यक होइन जस्तो मलाई लाग्छ है।
ललितपुर महानगरपालिकाले महानगरभित्रका मुख्य मुख्य सडकमा साइकल लेन बनाउने भनिए पनि यो जावलाखेलदेखि लगनखेलसम्मको यो सडक खण्डमा यहाँ साइकल लेन बनाइएको छैन र हामी दृश्यमा देखाइराखेका छौँ। यतापट्टि पार्किङ छ तर साइकल लेन बनाएको छैन र साइकल लेन बनाउने भनिए पनि यहाँ साइकल लेन बनाएको छैन र जहाँ बनाएको छ त्यहाँ पनि प्रभावकारी रहेको छैन। त्यहाँबाट साइकल गुडाउन मिल्ने खालको छैन र त्यहाँबाट साइकल गुडाएको खण्डमा जुनसुकै बेला पनि दुर्घटना आउन सक्ने प्रबल सम्भावना पनि रहेको छ। र हामी यहाँ देखाइराखेका छौँ यो भागमा पार्किङ बनाइएको छ, यद्यपि यहाँ साइकल लेन बनाइएको छैन। र राज्यको ढुकुटी मात्रै सकाउनका लागि ललितपुर महानगरपालिकाले यी यस्ता विकासको नाममा विनाश गर्ने कामहरू गरिराखेको छ र साइकल लेन एकातिर बनाउने, अर्कोतिर भने सडक विभागले त्यही साइकल लेनमाथि नै पिच बनाउने गर्दै आएको छ र यहाँ पनि त्यही भएको छ। यहाँ साइकल लेन बनाइएको थियो, यद्यपि यो माथि नै पिच गरिसके पश्चात अहिले साइकल लेन रहेको छैन र साइकल यात्रीहरू यतिकै हिँड्नुपर्ने अवस्था रहेको छ। हुन त काठमाडौँका अधिकांश सडक खण्डमा साइकल लेन छैन, तर ललितपुर महानगरपालिकाले जसरी साइकल लेन बनाउने भनिएको थियो त्यो भने बनाइएको छैन। बीच सडकमा साइकल लेन बनाइएको छ जहाँबाट साइकल यात्रीहरू हिँड्नै नमिल्ने खालका छन्। चारैतिरबाट गाडी गुड्छन्, झन्डै 50-60 को स्पिडमा गाडी हुइकिने यो सडकमा साइकल लेन बनाए पनि त्यहाँबाट सुरक्षित रूपमा साइकल यात्रीहरू साइकलको यात्रा गर्न सक्ने सम्भावना रहेको छैन। र यहाँ राज्यको ढुकुटीको दोहन कसरी भइराखेको छ भन्ने यसले पनि प्रमाणित भएको छ। ललितपुर महानगरपालिकाले साइकल लेन बनाउने कुरा हात्तीको देखाउने दाँत जस्तै भएको छ। केही किलोमिटर साइकल लेन बनाएर के के नगरे जस्तो भएको छ अहिले महानगरपालिकालाई। हो, साइकल लेनको आधा काम मात्रै गरेर अलपत्र अवस्थामा छाडेको छ। साइकल लेनको अधुरो कामले महानगरपालिकालाई नै अहिले गिज्याइरहेको छ। कृषि सामग्रीमा भ्रष्टाचार गरेर लिप्त महानगरपालिकाको दर्जनौ कामहरू यसरी नै अलपत्र अवस्थामा रहेको छ। साइकल लेन अति आवश्यक थियो र अहिले पनि छ। मुख्य सडकहरूमा साइकल लेन अनिवार्य जस्तै बनेको छ। ललितपुर महानगरपालिकाले यसको सुरुवात गरेको थियो, जसको चौतर्फी प्रशंसा पनि भएको थियो। तर अहिले महानगरपालिका साइकल लेनको आधा काम मात्रै गरेर अलपत्र अवस्थामा छाडेको छ। महानगरपालिकाभित्र साइकल लेन बनाउने भनिए पनि केही भागमा मात्रै साइकल लेन बनाएर छाडेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हुन त साइकल लेनको उद्घाटन ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन आफैले साइकल चलाएर उद्घाटन गरेका थिए। केही किलोमिटर बनेको साइकल लेन छेउ न टुप्पोको जस्तै भएको छ। जति बनेको छ त्यो पनि वैज्ञानिक हिसाबले बनेको छैन। ललितपुर महानगरपालिकाले बनाएको साइकल लेन कति पनि सुरक्षित छैन। एक त सानो सडक, त्यसमाथि बनाएको साइकल लेनमा साइकल होइन चार पाङ्ग्रे गाडीहरू हुइकिन्छ। सवारी चालकहरूले जानी जानी साइकल लेनमै गएर गाडी गुडाउँछन्। लेन बनाएर मात्रै ठुलो कुरा भएन, त्यो लेन कसको लागि बन्यो, के का लागि बन्यो, जुन चिजको लागि बनाएको थियो त्यसका लागि प्रयोग भयो कि भएन भन्ने कुरा ठुलो हो। तर त्यतातिर कसैलाई मतलबै छैन। साइकल यात्रीहरू साइकल लेनमै डराई डराई साइकल गुडाउन विवश छन्। यहाँ त कस्तो देखिन्छ भने महानगरलाई पैसा धेरै भएको थियो, कहाँ खन्याउ कहाँ खन्याउ भइरहेको बेलामा साइकल लेन बनाएको जस्तो देखिन्छ। महानगरले काम गरेको पनि देखिने सोच पलाएरै महानगरले झारो टार्ने किसिमको साइकल लेन बनाएको प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। ललितपुर महानगरपालिका पटक पटक विवादमा पर्दै आएको छ। कहिले पार्किङ शुल्क बढी असुलेर त कहिले कृषि सामग्रीमा भ्रष्टाचार गरेर त कहिले मेयर विदेश भ्रमणमै लिप्त लगायतका खबरले महानगरपालिकाको बदनाम हुँदै आएको छ। ललितपुर महानगरको झारो टार्ने कामले पनि ललितपुर महानगरपालिकाको काम गराएको विषयमा पटक पटक प्रश्न चिन्ह पनि उठ्दै आएको छ। जसमध्ये पछिल्लो समयको काम हो साइकल लेन। साइकल लेन बनाएकोमा हाम्रो कुनै विरोध र आपत्ति होइन, तर जसरी बनाएको छ, जुन हिसाबले बनाएको छ त्यो भने बिल्कुलै गलत छ, अवैज्ञानिक र बिना अध्ययन बनाएको छ। ललितपुर महानगरपालिका सस्तो लोकप्रियताकै लागि कतिसम्म गर्छ भन्ने एउटा नमुना पनि हो साइकल लेन। ललितपुर महानगरपालिकाले साइकल लेन बनाउने निर्णय त गर्यो, तर कागजको पन्नामा। केही किलोमिटर साइकल लेन त बनायो, त्यो पनि झारो टार्ने खालको। बस चर्चा बटुल्नका लागि मात्रै साइकल लेन बनाएको धेरै कुराले पुष्टि गरेको छ। अहिले पनि साइकल लेनको आधा काम मात्रै गरेर अलपत्र अवस्थामा छाडेको छ। ललितपुर महानगरपालिका भित्रका मुख्य सडक खण्डमा साइकल लेन बनाउने भने पनि केही किलोमिटर बनाएर अलपत्र अवस्थामा छाडेको छ। हो, ललितपुर महानगरपालिका साइकल बनाउने नाममा बजेटको दुरुपयोग बाहेक केही गरेको छैन। जति बनाएको छ त्यो पनि गतिलो बनाएको छैन। सुरक्षाको हिसाबले पनि साइकल लेन निकै खतरा छ। साइकल लेनबाट साइकल गुडाउनेहरू कुनै किसिमबाट सुरक्षित छैन। जति बेला पनि गाडीले ठक्कर दिन सक्छ।
त्यो सहज छैन। अब जसो भने कि अब त्यो त लाइन बनाउँदा सबैलाई बनाउनु पऱ्यो नि, ट्याक्सीलाई छुट्टै, प्राइभेटलाई छुट्टै, मोटरसाइकललाई छुट्टै, होइन, साइकललाई छुट्टै गर्नु पऱ्यो नि। एउटा एउटा मात्रै गर्यो भने त भोलि इफेक्ट पर्छ, होइन। त्यो त महानगरपालिकाको गल्ती भयो नि त, त्यो सबैलाई छुट्याइदिनु पऱ्यो नि त, एउटा मात्रै छुट्याएर भएन, होइन। भोलि साइकल स्पिड आउँछ, त्यो स्पिड गाडी त आफ्नै तुलले तालले गुडिरहेको हुन्छ, भोलि त्यो साइकल पल्टेला, होइन, एक अचानक त्यो एक्सिडेन्ट भयो कसले थियो भने महानगरपालिकाले बेहोर्ने हो र त्यो? हामीले बेहोर्न सक्दैन कि सबैले लाइन बनाइदिनु पऱ्यो। जुनै जुनै पनि अब सवारी साधन छ, अब बसलाई छुट्टै, माइक्रोलाई छुट्टै, ट्याक्सीलाई छुट्टै, होइन, बाइकलाई छुट्टै, साइकललाई छुट्टै गरिदिनु पऱ्यो। एउटालाई मात्रै गरेर भए हुँदैन नि।
तर महानगरपालिकाले साइकल लेन बनाइदियो, उसको काम सकियो। लेन बनाउन मात्रै ठुलो कुरा होइन, लेन सम्बन्धी नीति निर्माणको पनि जरुरी छ, जुन अहिलेसम्म केही भएको छैन। साइकल लेन बनाएर के के नगरे भनेर महानगरले जति नै नाक फुलाए पनि प्रभावकारी विहीन नै बनेको छ। उदेक लाग्दो कुरा त के छ भने महानगरपालिकाले बनाएको साइकल लेन सडकको बीच भागबाट बनाइएको छ, जहाँबाट कुनै पनि हालतमा साइकल चलाउन सक्ने अवस्था छैन।
जहाँसम्म लाग्छ मलाई एउटा अचम्म कुरो के लाग्छ भने हिजो अस्ति बनाए, महिना दिन अगाडि साइकल लेन बनाए, ऊ आज पिच गर्न थाल्यो होइन। कमसेकम गरिसकेपछि यसले बहुउपयोगी होस् न होइन र। हिजोसम्म यो बाटोमा हिजो अस्तिसम्म यहाँनिर साइकल लेन थियो, अब कताबाट हामी साइकल चलाउने, यहाँ बाटो छैन हो। अब त्यहाँ पुगेपछि हामीलाई थाहा हुन्छ कि हाम्रो साइकल लेन रहेछ भन्ने त थाहा हुन्छ नि। तर मैले चाहिँ के भने त्यो बेकारमा त्यो बालुवामा पानी खनाउनुभन्दा पहिला नै त्यसको चाहिँ सबै बुझेर सोचेर भोलि मैले यो ठाउँमा यस्तो गर्नुपर्छ भनेर चाहिँ उनीहरूले पहिल्यै यो गरे भएदेखि यो डबल डबल काम भयो क्या। किनभने फोकटमा यो पैसा खेर गइरहेछ कि होइन र। मेरो सोचाइमा चाहिँ यो हो।
यसले पनि प्रष्ट हुन्छ राज्यको ढुकुटीको दोहन कसरी हुन्छ भन्ने कुरा हो। यी कामहरू कमिसनको चक्करमा जनतालाई सुविधा भन्दा पनि थप कष्ट दिने नियतले काम भइरहेको छ। सेवा र सुविधाका लागि होइन, कमिसनका लागि काम हुन्छ। देशैभरिका सडक साइकल मैत्री हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ, तर ललितपुर महानगरपालिकाले साइकल लेन बनाउने नाममा झारो टार्ने काम गरेको त्यो भने कमिसनको चक्करमा काम भएको प्रष्ट छ। ललितपुर महानगरपालिकाले बनाएको साइकल लेनमा साइकल गुडेको पनि बिरलै पाइन्छ, किनभने साइकल लेनमा साइकल गुडाउनका लागि उपयुक्त नै छैन। ललितपुर महानगरपालिकाले बनाएको साइकल लेन जनताले रगत र पसिना एक गरेर तिरेको करको दुरुपयोग बाहेक अरू केही हुन सक्दैन। हो, साइकल लेनको नाममा झारो टार्ने बाहेक केही गरेको छैन। अन्य सवारी साधनसँग साझेदारीमा प्रयोग गर्नुपर्ने उक्त लेन अलिकति पनि प्रभावकारी भएको छैन। ठुला सवारी साधनले साइकललाई प्राथमिकता दिइएको छैन। यसले पनि साइकल लेन के का लागि बनाए भन्ने प्रश्न उठेको छ। साइकल यात्रीको सुरक्षा र अधिकार प्रत्याभूत हुने गरी महानगरले साइकल लेन सम्बन्धी ऐन नै जारी गर्ने निर्णय गरे पनि अहिलेसम्म गर्न सकेको छैन। महानगरपालिकाले लगनखेल, मङ्गलबजार, पुलचोक हुँदै कुपनडोलसम्म साइकल लेन निर्माण गरेको छ। सोही लेनमा साइकल चलाउन यात्रीका लागि साइकल लेन सम्बन्धी ऐन लागू गर्ने भनिए पनि अहिलेसम्म अत्तो पत्तो छैन। साझेदारी साइकल लेन भएकोले लेनमा साइकल चालकलाई प्राथमिकता नदिई अन्य सवारी साधन चलाएको अवस्थामा 1000 रुपैयाँ र चालकलाई बाधा पुग्ने गरी लेनमा पार्किङ गरे 1500 रुपैयाँ जरिवाना हुने प्रस्तावित ऐनमा उल्लेख छ। त्यस्तै साइकल चालकले पनि क्षमता 2 भन्दा बढी धेरै यात्रा गर्न नहुने, साइकलमा अगाडि पछाडि चम्किलो टल्किने स्टिकर टाँस्नुपर्ने जस्ता नियम पालना गर्नुपर्नेछ। तर महानगर बस साइकल लेन बनाएर पन्चिएका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। काठमाडौँका सडकमा गाडी र मोटरसाइकलको चाप दिनानुदिन बढ्दै गएपछि पछिल्ला वर्षमा साइकल सहर बनाउनु पर्ने आवाज उठिरहेको छ। विज्ञहरूले पनि काठमाडौँलाई साइकल सहरै बनाउनु पर्नेमा जोड दिइरहेका छन्। विज्ञहरूका अनुसार यहाँका वातावरण साइकल मैत्री छ, तर यहाँका सडक गाडी केन्द्रित छन्। 8 लेन सडक बनाउँदा एउटा साइकल अटाउन चाहिने न्यूनतम 1.2 मिटरको साइकल लेन बनाउन कन्जुस्याइ गर्छन्। विश्वमा साइकल संस्कार बढ्दै गएका बेला हामी कहाँ भएका पनि हराउँदै गएका छन्। एकातिर शासकहरूले साइकललाई प्राथमिकतामै राखेको छैन। ललितपुर महानगरपालिकाले साइकल लेन बनाएर राम्रो सन्देश दिन त खोज्यो, तर हात्ती खायो पुच्छर अड्कियो जस्तै भएको छ। साइकल लेन बनाएर सस्तो लोकप्रियता त बटुले, तर लेनको नाममा बजेट मात्रै सकाएको जस्तो देखिन्छ। यदि तपाईँले ललितपुर महानगरपालिकाले बनाएको साइकल लेनमा साइकल कुदाउँदै हुनुहुन्छ भने तपाईँले अलिकति पनि सुरक्षाको महसुस गर्न सक्नुहुन्न। साइकलको लेनबाट गाडी हुर्काइन्छ, सुरक्षाको कुनै ग्यारेन्टी नै छैन। यो रिपोर्ट हेर्नुहोस्।
सङ्घीय राजधानी काठमाडौँको साँघुरो सडक, त्यसमाथि दैनिक लाखौं सवारी साधन गुड्छन्। सवारी साधनको चाप यति छन् कि काठमाडौँका सडकहरूले धान्नै मुस्किल परिरहेको छ। थोरै कमी कमजोरीकै कारण पनि घन्टौं जामको मार खेप्नुपर्ने अवस्था छ। दिन प्रतिदिन वातावरण प्रदूषणलाई यही गाडीको चापले बढावा दिइरहेको छ। पटक पटक साना गाडीहरूलाई हटाएर ठुला गाडीहरू मात्रै चलाउने भनेर तयारी पनि नगरेको होइन, तर अहिलेसम्म त्यो योजना कागजकै पानामा थन्किएको छ। एकातिर सडक सञ्जाल साँघुरो, अर्कोतिर सवारीको थेक्नै नसक्ने चाप। त्यसैले पनि साइकल उपयुक्त साधन बन्न सक्छ भन्ने बहस पनि पटक पटक चल्दै आएको छ। कतिपटक त बहालवाला मन्त्रीहरूले नै साइकल चढेर सिंहदरबारसम्म पुगेका छन्। पुष्कर शाह जस्ता साइकल यात्रीहरू साइकल यात्राबाटै विश्व भ्रमण गरेका छन् र नेपालको नाम उच्च बनाएका छन्। तर विडम्बना, सडक सञ्जालमा साइकललाई प्राथमिकतामा राखेको पाइँदैन। हजारौं किलोमिटर सडक सञ्जाल फैलिएकोमा अहिलेसम्म साइकल लेन भने बनाइएको पाइएको छैन। सडकमा साइकल गुढाए पनि हेपाई खानुपर्ने बाध्यता छ। ठुला सवारी साधनले पेल्नेदेखि बाटो नछाड्ने गाली गलौज खाने साइकल यात्रीको पीडा हो। ललितपुर महानगरपालिकाले महानगरभित्र पर्ने केही मुख्य सडकहरूमा साइकल लेन बनाएको छ, तर महानगरले बनाएको साइकल लेन अर्थ न वर्थ गोविन्द गाई जस्तै बनेको छ। लाखौं रकम खर्चेर साइकल लेन बनाए पनि कुनै औचित्य नै छैन। ललितपुर महानगरले बनाएको साइकल लेन हात्तीको देखाउने दाँत जस्तै भएको छ। साइकल लेनको नाममा लाखौं रकम कसरी दुरुपयोग गरेको प्रश्न छ। अचम्म त के छ भने महानगरले बनाएको साइकल लेनको दायाँ बायाँ भागबाट गाडीहरू गुड्छन्, त्यो पनि 50-60 स्पिडमा। साइकल यात्रीको सुरक्षाको कुनै व्यवस्था नै गरिएको छैन। जति बेला पनि साइकल यात्रीलाई अन्य सवारी साधनले ठक्कर दिन सक्छ। असुरक्षित भएकै कारण साइकल लेनबाट साइकल गुढाएको बिरलै भेट्ने गर्दछ। असुरक्षित साइकल लेन अहिले अल्पत्र जस्तै देखिएको छ। अझ ठिट लाग्दो कुरा के छ भने ललितपुर महानगरपालिकाले बनाएको साइकल लेनको एक वर्ष नबित्दै लेनमाथि नै पिच गरिदिएको छ। यसले पनि सरकारी ढुकुटीको दुरुपयोग कसरी भइरहेको छ भन्ने पनि छर्लङ्ग भएको छ। ललितपुर महानगरपालिकाले साइकल लेन बनाएसँगै वाहवाही लुटे पनि साइकल लेनकै कारण दुर्घटनाको उच्च जोखिम भएपछि पछिल्लो समय आलोचना भइरहेको छ। लेनमा साइकल चलाउन यात्रीका लागि साइकल लेन सम्बन्धी ऐन लागू गर्ने भनिए पनि अहिलेसम्म अत्तो पत्तो छैन। साझेदारी साइकल लेन भएकाले लेनमा साइकल चालकलाई प्राथमिकता नदिई अन्य सवारी चलाएको अवस्थामा 1000 रुपैयाँ र चालकलाई बाधा पुग्ने गरी लेनमा पार्किङ गरे 1500 रुपैयाँ जरिवाना हुने प्रस्तावित ऐनमा उल्लेख छ। त्यस्तै साइकल चालकले पनि क्षमता दुईजना भन्दा धेरै यात्रा गर्न नहुने, साइकलमा अगाडि पछाडि चम्किलो टल्किने स्टिकर टाँस्नु पर्ने जस्ता नियम पालना गर्नुपर्नेछ। तर अहिलेसम्म कुनै ऐन नै ल्याएको छैन। विश्वमा साइकल संस्कार बढ्दै गएका बेला हामी कहाँ भएका पनि हराउँदै गएका छन्। एकातिर शासकहरूले साइकललाई प्राथमिकतामै राखेको छैन। ललितपुर महानगरपालिकाले साइकल लेन बनाएर राम्रो सन्देश दिन त खोज्यो, तर हात्ती खायो पुच्छर अट्कियो जस्तै भएको छ।
हो, यदि तपाईँ ललितपुर महानगरपालिकाले बनाएको साइकल लेन हेर्नु भएको छ भने पक्कै पनि तपाईँलाई साइकलै लेन हो भनेर विश्वास गर्न गाह्रो हुनेछ। पुलचोकदेखि मङ्गल बजारसम्मको साइकल लेन त अझ सडकको बीच भागबाट बनाइएको छ, जुन तपाईँको आँखा लेनतिर पुग्यो भने साइकल लेन हो अथवा गाडी गुड्ने लेन छुट्याउनै गाह्रो हुनेछ। यसले पनि सुरक्षाको दृष्टिले असुरक्षित रहेको कुरामा दुई मत छैन। अझ त्यो लेनबाट साइकल कुदाउनै गाह्रो छ। साइकल लेनको नाममा बजेटको दुरुपयोग भएको कुरा पनि यसले प्रष्ट हुन्छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।